नेपालका चर्चित र वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको प्रमुख आतिथ्यमा दशैं तथा तिहारको शुभकामना आदान प्रदान गर्दै हिजो बिहिबार चलचित्र जात्रै जात्राको औपचारिक निर्माण घोषणा गरिएको छ। प्रदीप भट्टराईको लेखन तथा निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रमा विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, प्रकाश घिमिरे, सोहित मानन्दर, अन्जु महर्जन, सुस्मिता कार्की, प्रेम पाण्डे, कालु राणा, प्रियङ्का झा र कविन्द्र त्रिपाठीको अभिनय रहने बताइएको छ। चलचित्रको निर्माण घोषणा कार्यक्रममा चलचित्रका लेखक तथा निर्देशक प्रदीप भट्टराईले उक्त चलचित्रले पैसाको मात्र कथा नबन्ने र यसपटक दर्शकले झनै विशेष सरप्राइज पाउने बताएका छन्। साथै निर्देशक प्रदीपले अघिल्लो चलचित्र जात्रा सकिएको ठाउँबाट नै जात्रै जात्राको कथा उठान गरिएको बताइएको छ। त्यसैगरी चलचित्रका कार्यकारी निर्माता समेत रहेका कलाकार रविन्द्र सिंह बानियाले आफूहरूले राम्रो कथा पाएपछि मात्रै चलचित्र जात्रै जात्राको निर्माणमा जुटेको बताएका छन्। साथै उनले चलचित्र जात्राको भन्दा राम्रो कथा पाएपछि यसको सिक्वेल बनाउन लागेको पनि बताएका छन्। सिंगे लामा र यादव पौडेल निर्माता रहेको उक्त चलचित्र कार्तिक 11 गतेदेखि छायाङ्कनमा जाँदैछ भने फागुन 17 गतेलाई प्रदर्शनी मिति तय गरेको छ। चलचित्र मालिका सेन्सर बोर्डबाट पास भएको छ। कार्तिक 16 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका रेखा थापाको निर्माण, निर्देशन र अभिनय रहेको उक्त चलचित्रलाई सेन्सर बोर्डबाट युनिभर्सल सर्टिफिकेट दिइएको छ। बालविवाह विरुद्धको आवाज उठाइएको उक्त चलचित्रलाई सेन्सर बोर्डले चलचित्रमा कुनै पनि हिंसक तथा अश्लील दृश्य नभएको र पारिवारिक वातावरणमा हेर्न मिल्ने चलचित्र भएकोले चलचित्र मालिकालाई युनिभर्सल सर्टिफिकेट दिइएको बताइएको छ। नायिका रेखा थापाको साथमा जाजरकोटकी 14 वर्षीय बालिका कमला ओलीको पनि मुख्य भूमिका रहेको चलचित्र मालिकाको कथा नायिका रेखा र नरबहादुर कार्कीको रहेको छ भने शिवम अधिकारीको पटकथा रहेको छ।
हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम खाना हो, ओ बाजा, ओ बाजा, ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा, ओ बाजा, ओ बाजा, ओ बाजा। कर्णालीमा फुलै फुलेको सिचलोस् बास, हो कर्णालीमा फुलै फुलेको सिचलोस् बास, मेची बस्ने मायालुलाई महाकालीको आस। नेपाली माया फुलाउने, नेपाली माया झुलाउने, यही मायाको कस्तुरी बास संसारैभरि चलाउने। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो।
चलचित्र लिलीबिलीका जोडी युवा स्टार प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङको प्रमुख भूमिका रहेको चलचित्र लभ स्टेसनको यति बेला दार्जिलिङको विभिन्न रमणीय स्थानहरूमा तीव्र गतिमा छायाङ्कन भइरहेको छ भने उक्त चलचित्रको छायाङ्कन अहिलेसम्म 50% सकिसकिएको पनि चलचित्रका निर्माता गोविन्द साईले जानकारी दिएको बताइएको छ। निर्देशक उज्जवल घिमिरेको निर्देशनमा छायाङ्कन भइरहेको उक्त चलचित्र लभ स्टेसनमा नायक प्रदीप र नायिका जसिताको साथमा रमेश बुढाथोकी, प्रकाश शाह, रेणु भट्टराई, विनोद कुमार पौड्याल, प्रिया रिजाल, सरू विष्ट, रवि डङ्गोल, दिनेश काफ्ले, कालु राणा लगायतको अभिनय रहने पनि बताइएको छ। फागुनमा प्रदर्शन गरिने बताइएको उक्त चलचित्रको छायाङ्कनको क्रममा खिचिएको केही तस्बिरहरू पनि यति बेला सार्वजनिक भएको छ। सार्वजनिक भएका ती दुई तस्बिरहरूमा नायक प्रदीप र नायिका जसितालाई रोमान्टिक अन्दाजमा देख्न पाइनेछ। आलोक शुक्लाको छायाङ्कन रहेको चलचित्र लभ स्टेसनमा शम्भुजित बास्कोटा, दीपक शर्मा, राजन राज सियाकोटी र एलिस कार्कीको सङ्गीत रहेको छ। चलचित्रलाई काफिया फिल्म्सको ब्यानरमा काफिया साई क्रिसु र कबीर विक्रम साईको निर्माण रहेको छ।
चैत्र 29 गतेलाई प्रदर्शनी मिति घोषणा गरिएको चलचित्र ए मेरो हजुर 3 को फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै आज शुक्रबारबाट चलचित्रको औपचारिक रूपमा छायाङ्कन आरम्भ भएको छ। नेपाली चलचित्रका अहिलेका सुपरस्टार नायक अनमोल केसी र अभिनेत्री तथा निर्देशक झरना थापाकी छोरी सुहाना थापाको मुख्य भूमिका रहने उक्त चलचित्रको सार्वजनिक गरिएको ती पोस्टरमा अनमोल र सुहानालाई देखाइएको छ भने यी दुई नायक नायिकालाई रोमान्टिक अवतारमा देख्न पाइनेछ। साथै ती दुई पोस्टर मध्ये एक पोस्टरमा नायक अनमोलको हातमा गिटार देख्न सकिनेछ। नायिका तथा निर्देशक झरना थापाले दोस्रो पटक निर्देशन गर्न लागेको उक्त चलचित्रलाई नायिका तथा निर्देशक झरना थापाका पति सुनिल कुमार थापाले निर्माण गर्दैछन्। साङ्गीतिक लभ स्टोरीमा आधारित रहेर निर्माण गरिन लागेको उक्त चलचित्रमा नायक अनमोललाई एक गायक र नायिका सुहानालाई एक फ्यानको भूमिकामा देख्न पाइनेछ। साथै चलचित्र ए मेरो हजुर 3 मा अनमोल र सुहानाको साथमा सोलन बस्नेत, अर्पण थापा, रविन्द्र झा लगायत कलाकारहरूको पनि अभिनय रहनेछ। निर्देशक थापा र सुमन पौडेलको कथा रहेको उक्त चलचित्रमा कल्याण सिंह, कोशी छेत्री, प्रतीक पौडेल र आशिष अविरलको संगीत, रोशन श्रेष्ठको द्वन्द्व, सञ्जय लामाको छायाङ्कन रहनेछ। चलचित्र रणवीरको पोस्टर सार्वजनिक गरिएको छ। माघ 18 गतेलाई प्रदर्शनी मिति घोषणा गर्दै उक्त चलचित्रको निर्माण टिमले चलचित्र रणवीरको मोसन पोस्टर सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको उक्त पोस्टरहरूमा नायिकालाई भने देखाइएको छैन। पोस्टरमा अभिनेता र खलनायक बीचको द्वन्द्वलाई देखाइएको छ। साथै सार्वजनिक गरिएको उक्त पोस्टर हेर्दा उक्त चलचित्र एक्सन प्याक्ड रहेको अनुमान लगाउन सकिन्छ। निकै मेहनतका साथ तयार पारिएको देख्न सकिने उक्त मोसन पोस्टरमा अभिनेता द्वय सुशील सिटौला र प्रशान्त ताम्राकारको एङ्ग्री लुक्सलाई समावेश गरिएको छ। निर्देशक गोविन्द सिंह भण्डारीको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा कथा, पटकथा तथा संवाद पनि निर्देशक गोविन्द सिंह भण्डारीको नै रहेको छ। विष्ट थापा र दिपेन्द्र रेग्मीको निर्माणमा निर्मित लभ र एक्सन ड्रामा मिश्रित चलचित्र रणवीरमा सुशील र प्रशान्तसँगै शुभेच्छा खड्का, सुपुष्पा भट्ट, रवि गिरी, नरेश पौडेल लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र रणवीरमा महेश पौडेलको छायाङ्कन, कृष्ण भण्डारीको संवाद, गम्भीर विष्ट र सुरेन्द्र बस्नेतको नृत्य, हर्कुलस बस्नेत, सुशान्त गौतम र अमित श्रेष्ठको संगीत रहेको छ। साथै उक्त चलचित्रले शिक्षित युवाले समाजमा गर्ने सङ्घर्षको कथा बोल्ने बताइएको छ। भोलि राजधानीको जमल स्थित राष्ट्रिय नाचघरमा अर्जुन पोखरेल एकल साँझ हुन गइरहेको छ। पछिल्लो समय नेपाली चलचित्रको पार्श्व सङ्गीतमा प्रभावशाली उपस्थित जनाएका नेपाली चलचित्रका चर्चित र व्यस्त गायक तथा सङ्गीतकार अर्जुन पोखरेलको एकल साँझ मुक्तिनाथ विकास बैंकको प्रस्तुति र बिन्दवासिनी फाउन्डेसनको आयोजनामा हुन गइरहेको हो। कार्यक्रममा सङ्गीतकार अर्जुन पोखरेलले सिर्जना गरेका गीतहरूमा अहिलेका फरक फरक विधाका गायक गायिकाहरूको प्रस्तुति रहने बताइएको छ। भोलि हुन गइरहेको उक्त अर्जुन पोखरेल एकल साँझमा गायिकाहरू अन्जु पन्त, दुर्गा खरेल, मन्जु पौडेलका साथै गायकहरू प्रमोद खरेल, सुगम पोखरेल, शिव परियार, रामजी खाँड, निशान भट्टराई, सुरेश लामा लगायतको प्रस्तुति रहनेछ। साथै उक्त कार्यक्रममा सङ्गीतकार शक्ति बल्लभलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिने र अर्का गायक सुगम पोखरेललाई सङ्गीत रत्न सुगम सम्मान प्रदान गरिने पनि बताइएको छ। सङ्गीतकार अर्जुन पोखरेल एक सङ्गीतकार मात्र नभई उनी एक सफल गायकको साथसाथै सङ्गीतको राम्रो गुरु समेत रहेका छन्।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो, काफलै पाक्यो, बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
बिना सेतीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकीको झम्मौन्यौले, पारी बन्धकीको झम्मौन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे
पाक्यो।
काफल पाक्यो, काफल पाक्यो।
सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न, आँखा छैन तर लाइदैन माया, ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकीको झम्म हुन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो।